विकृतिको नमुना हो। कुनै पनि जिम्मेवार प्रधानमन्त्री र सरकारले यस्तो गर्ने, यसरी देशलाई नेतृत्व दिने कुरा यो कदापि उचित मान्न सकिँदैन। सरकार बन्यो, सरकार बनिसकेपछि हाम्रै सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लामा जयसिंह धामीले नदी तर्न खोज्दा जयसिंह धामी आउँदै गर्दा तुइनबाट भारतीय सुरक्षाकर्मीले त्यो तुइन खुस्काइदिएर उहाँ नदी महाकाली नदीमा बग्नुभयो। यो झट्ट हेर्दाखेरि एकजना व्यक्ति कोही बग्नुभयो जस्तो मान्छेलाई लाग्न सक्छ, तर एउटा देशको लागि एउटा व्यक्तिले एउटा देशको प्रतिनिधित्व गर्छ। यस्तो विषय हो। नेपालको परराष्ट्र मन्त्रालयले बोल्नलाई, प्रधानमन्त्रीले यसमा बोल्नलाई घाँटीमा कसले समात्यो? जो व्यक्ति आफ्नो नागरिकको, आफ्नो राष्ट्रको हक अधिकार र स्वाधीनताको कसैले अपमान गर्यो, त्यहाँ आँच पुर्यायो भने जो व्यक्ति बोल्न सक्दैन, त्यस्तो व्यक्ति सरकार चलाउनलाई योग्य हो भन्ने कुरा त छोडिदिनुहोस्, त्यो योग्य नागरिक पनि हुन सक्दैन। अनि उहाँहरूले त्यो 7 दिनमा अनुसन्धान गर्ने भनेको 1 महिना लगाएर, मैले त समाचार माध्यममा पढेको, त्यो 1 महिना लगाएर ल्याएको प्रतिवेदनमा भारतीय सुरक्षाकर्मीले तुइन फुस्काइदिएको लेखेको थियो अरे। गृह मन्त्रालयमा आइसकेपछि त्यो तुइन फुस्किने बेला पारिपट्टि यसो भारतीय सुरक्षाकर्मी देखिएका थिए, उपस्थिति थियो भन्नेमा परिणत भयो। यो कुनै एउटा स्वाधीन देशको सरकारले गर्ने काम हुनै सक्दैन। यो स्वाभिमानी देशभक्त कुनै पनि नागरिकको लागि मान्य हुन सक्दैन। त्यो त भयो। जब नेपाल सरकारले आफ्नो देशको नागरिकलाई त्यसरी अमानवीय किसिमले, त्यो मानवीय दृष्टिकोणले पनि गलत गरेको छ। सङ्कटमा परेको मान्छेलाई त्यो कहिलेकाहीँ शरणार्थीहरू तपाईँले सुन्नुभयो होला नि, महासागरबाट आइराखेका हुन्छन्, अफ्रिकाबाट युरोपतिर डुब्न लाग्यो भनेर सम्बन्धित सीमा नजिकै रहेको देशका सुरक्षाकर्मी गएर अर्को डुङ्गामा राखेर बचाएको हुन्छ। त्यो मानवीय दृष्टिकोणले त्यो गर्नुपर्छ। तर हामी कहाँ त उल्टो तुइन तर्न लागेका मान्छेलाई खोलामा बगाइयो, सरकारले त्यस्तो प्रतिवेदन ल्याउँछ, भारत सरकारलाई एउटा कूटनीतिक रूपमा विरोध समेत जनाउन सक्दैन। फलस्वरूप भारतीय सरकारका प्रवक्ताले हालसालै के भन्यो भने, यो हो र त्यहाँ मान्छे बगेको छ र हामीलाई त थाहै छैन, किनभने नेपाल सरकारले बोल्ने आँटै नै कस्तो जिस्क्याएको हेर्नुहोस् त। त्यो गर्न नसकेको हुनाले अहिले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेर भारतीय हेलिकप्टर दार्चुलामा उडिरहेको छ। पत्र पत्रिकामा त्यसको भिडियोसहित हामीले हेरिरहेका छौँ। सरकार मौन छ। जुन सरकार आफ्नो राष्ट्रको सार्वभौमता क्षेत्रीय अखण्डतामाथि धावा बोल्दा पनि चुप लाग्छ, त्यस्तो सरकारलाई 1 मिनट पनि कुर्सीमा बस्ने अधिकार हुँदैन। त्यस्तो सरकारले जनता र देशको प्रतिनिधित्व पनि गर्दैन। अब तेस्रो कुरामा अत्यन्त खतरनाक कुरा, प्रधानमन्त्रीले सरकारलाई पूर्णता दिन सक्नु भएको छैन। उहाँले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँगको सम्झौता अगाडि बढाउनको लागि अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनका उपाध्यक्ष र सहउपाध्यक्ष दुवैजनालाई नेपाल निम्त्याएर अनि नेताको घर घरमा कुरा गर्न जाने। मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौता प्रतिनिधि सभामा प्रस्तुत भयो। हामीले बल्ल थाहा पायौँ। त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको जुन सम्झौता छ, त्यो सम्झौतालाई तपाईँहरूले राम्ररी अध्ययन गर्नुभयो भने त्यो पढ्नुहोस्। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने म तपाईँहरूलाई इमेलबाट पठाइदिन्छु। त्यो पढ्नुभयो भने, त्यसका प्रावधानहरू हेर्नुभयो भने एउटा कुनै पनि देशभक्त नेपाली आफ्नो राष्ट्रको सार्वभौम सत्ता, स्वतन्त्रता, स्वाधीनताको लागि उठ्नुपर्छ भनेर तुरुन्तै जुर्मुराउन सक्छ। सरकारमा बस्नेहरू भन्छन् यो त द्विपक्षीय सम्झौता हो, हामीलाई त्यत्रो 55 अर्ब रुपियाँ नेपालमा आउँछ, यो त विकासको बाधक हो, यो यसको विरोध गर्ने मान्छे भन्नुहुन्छ उहाँहरू। के त्यस्तै हो त? त्यो अमेरिकाले दिने जुन 55 अर्ब रुपियाँ नेपाली भनिएको छ, त्यो वर्षमा करिब करिब त्यसमा त्यो उतैबाट आउने परामर्शदाताहरूले लिने रकम कटाउने हो भने नेपालमा वास्तविक रूपमा त्यो 5-6 अर्ब होला वर्षमा। अहिले तपाईँहरूले महालेखाको प्रतिवेदनको समाचार कतिको सुन्नु? अर्ब होइन, खर्ब रुपियाँको त्यहाँ चाहिँ अनियमितता भएको छ। एनसेलले मात्रै 75 अर्ब रुपियाँ कर तिरेको छैन, अहिले वासिङटनमा मुद्दा चलिरहेको छ। अदालतमा सजाय पाएका दण्ड जरिवाना तिर्नुपर्ने मान्छेहरूको अर्बौँ रुपियाँ उठेको छैन। भ्रष्टाचारको त कुरै नगर्नुहोस्। अनि आफ्नो देशको त्यत्रो रकमको सदुपयोग नगर्ने, अनि अर्काको वर्षको त्यो 6 अर्ब रुपियाँ पाइन्छ भनेर परामर्शदातालाई समेत दिने 10 अर्ब होला, झिलिमिली हुन्छ यो देश भनेर जनतामा भ्रम छरेर नेपाललाई उपनिवेशकरणको बाटोमा धकेलिन्छ। यदि तपाईँहरू देशभक्त नेपाली हो भने म कमरेडहरूलाई यहीँबाट आह्वान गर्न चाहन्छु, नेपाललाई पराधीन उपनिवेश बनाउन पाइँदैन भनेर आफ्नो ठाउँबाट आवाज उठाउनुहोस्, नत्र एउटा दोहोऱ्याइने हामी अर्काको नियन्त्रणमा गइसकेको छौँ। जसरी बेलायतीहरूले भारतमा इस्ट इन्डिया कम्पनी खोल्यो, त्यो इस्ट इन्डिया कम्पनीभन्दा खतरनाक छ यो सन्धि। कसरी भन्नु होला? म यसका केही मूलभूत कुराहरू तपाईँहरूको अगाडि राख्न चाहन्छु, किनभने यो देशको स्वाधीनतासँग सम्बन्धित छ। पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपाल कहिले कसैको अधीनमा रहेन। हाम्रा पुर्खाहरूले कतिपय युद्ध मोर्चाहरू हारे, तर तपाईँ अमरगढीको किल्ला हेर्नुहोस्, सिन्धुली गढीको किल्लाहरू हेर्नुहोस्, त्यहाँ त्यति बेला अङ्ग्रेजका अत्याधुनिक हात हतियारसँग नेपालमा बनेका हात हतियार लिएर लडे, यो नेपाल बचाएर आज हामी नेपाली छौँ। त्यो बेलाका मान्छेले नेपाल बचाए। आज तपाईँ हामी स्नातकोत्तर गरेका, विद्यावारिधि गरेका, संसार बुझेका, हात हातमा मोबाइल लिएर छिनछिनमा संसारको जानकारी गर्ने मान्छे यो देश पराधीन हुन लाग्दाखेरि पनि हामी चुप लाग्यौँ भने हाम्रो स्वतन्त्रता कसले जोगाउँछ? त्यो बेला पुल थिएनन्, मोटर हिँड्ने बाटो थिएनन्, अनि काठमाडौँलाई त्यति बेला नेपाल भनिन्थ्यो गाउँहरूको बोलचालको भाषामा। त्यो काठमाडौँबाट काँगडासम्म कसरी ती सेनाहरू गए होला, कसरी अमरगढीको किल्ला बन्यो होला, कल्पना गर्नुहुन्छ? कतिले हेर्नु भएको छ अमरगढीको किल्लाका ढुङ्गाहरू? त्यो बेला त्यो गरे। अनि आज हामी यदि चुप लाग्यौँ भने देशको अस्मिता खतरामा पर्न सक्छ। अब हेर्नुहोस्, यो 2019 सेप्टेम्बरमा यो सम्झौता भयो। त्यो बेला अनि होइन 2019मा त यो कार्यान्वयन सम्झौता भयो, कार्यान्वयन सम्झौता भयो। यो सम्झौताको म तपाईँलाई छोटकरीमा भन्न चाहन्छु। अहिलेका नेपाली काङ्ग्रेसका जो मन्त्री हुनुहुन्छ ज्ञानेन्द्र बहादुर कार्की, उहाँ त्यति बेला अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले गएर सही गर्नुभयो। सही गर्दा कसरी गर्नुभयो? हाम्रो देशको मन्त्री, उहाँको त्यो एमसिसीको कामु उपाध्यक्ष मिल्यो कूटनीतिक प्रोटोकल, त्यो त मिलेन मिलेन। अब हेर्नुहोस्, यो जुन सम्झौता छ यसको रकम के कति आदि इत्यादितिर म अहिले जान चाहन्न। यो सेप्टेम्बर 14, 2017 नेपाली काङ्ग्रेसका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसिसीका कामु प्रमुख कार्यकारी अधिकृत जोनाथन जी नासद्वारा वासिङटनमा यो सम्झौतामा हस्ताक्षर भयो। यो मूल सम्झौता हो। यो सम्झौतापछि 8-9वटा सम्झौता त मैले पढिसकेँ, गोप्य सम्झौता छ। एक दुईवटा सम्झौता त त्यहाँ मैले जुन थाहा पाएका थियौँ, हामीले झलनाथ खनालजीको संयोजकत्वमा तत्कालीन नेकपा छँदाखेरि दोस्रो केन्द्रीय कमिटीको बैठकबाट कार्यदल बनेको थियो, त्यसको म सदस्य थिएँ, प्रदीप ज्ञवाली अर्को सदस्य हुनुहुन्थ्यो। हामीले ती सम्झौताका सम्पूर्ण कुरा माग्दा 6-7वटा सम्झौता त हामीले पढ्यौँ, अझ एक दुईवटा सम्झौता अझै प्राप्त भएन। संसदमा त एउटा सम्झौता मात्रै आएको छ। कार्यान्वयन सम्झौता त यति खतरनाक छ, झन् संसदबाट सम्झौता अनुमोदन नै भएको छैन, कार्यान्वयन सम्झौता गरेर उहाँ नुवाकोटमा जग्गा अधिग्रहण। योभन्दा एउटा देशको स्वाधीनतामाथिको हमला के हुन सक्छ? सम्झौता अनुमोदन नभए कार्यान्वयन हुन्छ, तर त्यो बन्यो। त्यसको कारणले मिलेनियम च्यालेन्ज कम्प्याक्ट के अरे अकाउन्ट भन्ने एउटा कार्यालय छ खोलेको। नेपालको कार्यालय, त्यसको सचिव त अर्थ सचिव हुन्छ नि, त्यसको प्रमुख त भन्ने भनाइ गरिएको छ। तर त्यसको कार्यालय कहाँ छ? एकाडेमी पाँचतारे होटलमा। नेपाल सरकारका कार्यालय नेपाल सरकारका घरमा हुन्छ कि पाँचतारे होटलमा हुन्छ? नेपाली जनताको राजस्व खर्च गरेर त्यो काम गरिँदैछ र रेडियोबाट टेलिभिजनबाट एमसिसीको बारेमा विज्ञापन गरिँदैछ नेपाली जनताको राजस्व खर्च गरेर। कुनै देशले दिने अनुदान सहयोगको बारेमा अर्को देशले झ्याली पिटेर यसरी विज्ञापन गर्छ कहीँ दुनियाँमा? सुन्नु भएको छ? योभन्दा राष्ट्रको अपमान के हुन सक्छ? भर्खरै एउटा टेलिभिजनबाट पनि बजाएको रहेछ, धेरैले विरोध गरेपछि त्यो बन्द भयो, तर रेडियोबाट बजाउने काम जारी छ। यो सम्झौता असमान छ, सार्वभौमिक समानताको सिद्धान्त अनुरूप छैन। यसका कतिपय प्रावधानहरूले नेपालको आत्मनिर्णयको अधिकार र स्वाधीनतामाथि हमला गर्छ। प्रस्तावना धारा 3, धारा 3(2) को 6, धारा 5 को 5 1, 5 2, धारा 6 ग, 6 3 ख, यी सम्पूर्ण सम्झौताको अनुसूची 1, त्यसपछि गएर यसको अनुसूची सम्झौताको धारा 1 हो, यसका विभिन्न दफाहरूमा नेपालको स्वाधीनता र स्वतन्त्रतामाथि आँच पुर्याउने कुराहरू छन्। आयोजनाको अवधि त 5 वर्ष हो नि भनेर हल्ला गरिएको छ, तर सम्झौताको धारा 5.5, दफाहरू 2.7, 2.8, 3.2 6, 3.7, 3.8, 5.2, 5.3, 5.4 र 6.4 मा सम्झौता असीमित समयसम्म नेपालमा हुन्छ र जुन जुन ठाउँमा त्यो प्रसारण लाइन बन्छ त्यसले चर्चेको जुन जग्गा हुन्छ त्यसमाथि अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनको स्वामित्व हुन्छ, उसको अधीनमा हुन्छ। नेपाल सरकारले त्यो प्रसारण लाइनमा कुनै मर्मत गर्नु पर्यो भने गर्न सक्दैन, एमसिसीको अनुमति लिनुपर्छ। किन? नेपालको भूमि विदेशीहरूको कब्जामा। 1950 को सन्धि असमान थियो, तर 1950 को सन्धि अन्तर्गत पनि नेपालको भूमिलाई भारतले कब्जामा लिने प्रावधान छैन। यो एमसिसीसँगको सम्झौतामा छ। अनि अर्को कुरा, सम्झौता नेपालको कानुनभन्दा माथि रहन्छ र अमेरिकाको वर्तमान र भविष्यमा बन्ने कानुन बन्नुपर्छ, कानुन मान्नुपर्छ नेपालले। अचम्मको कुरा, अहिले अमेरिकामा जुन कानुन छ त्यो पनि नेपालले मान्नुपर्छ, अमेरिकाले पनि भविष्यमा कानुन बनायो त्यो पनि मान्नुपर्छ। कस्तो लाग्यो? अमेरिकाले भविष्यमा नेपाल भन्ने देशमा सेना राख्नुपर्छ भन्ने कानुन बनायो भने त्यो नेपालले मान्नुपर्छ। यो सम्झौताको प्रावधान त्यस्तै छ। अनि नेपालको स्वतन्त्रता रहन्छ? अनि यो के को लागि यो सम्झौतामा यत्रो टाउको फोडेर सरकारमा बस्ने मान्छेहरू लागिरहेका छन्? अनि अमेरिकाको उपाध्यक्षलाई नेपालमा अहिले अस्थिर राजनीति भएको बेलामा, जसरी अस्थिर राजनीति भएको बेलामा यो सम्झौता अगाडि बढाइयो, आज अस्थिर राजनीति भएको बेलामा अब यसलाई अनुमोदन गर्ने षड्यन्त्र हुँदैछ। देशभक्त नेपालीहरूले सजग हुन्। अमेरिकाको सुरक्षा नीति र स्वार्थको प्रतिकूल नेपालले कुनै पनि काम गरेको भन्ने लागेमा आयोजना तुरन्त रद्द हुन्छ। अमेरिकाको सुरक्षा स्वार्थ भनेको के? आज अफगानिस्तानमा के घटना घट्यो देखिरहनु भएको छ। भोलि मान्नुहोस् कुनै यहाँ वरिपरिका देशहरूसँग अमेरिकाको कुनै लडाइँ झगडा भयो भने म नेपालको अमेरिकाको सुरक्षाको लागि नेपाल सरकारले यो गर्नु पर्यो भने नेपाल सरकारले गर्नै पर्छ। अनि नेपालको स्वतन्त्र परराष्ट्र नीति कहाँ जान्छ त्यति बेला? हाम्रो नेपालको संविधानमा हामीले लेखेका छौँ, हामी संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नताका सिद्धान्त र पञ्चशीलका सिद्धान्त अनुसार हामी स्वतन्त्र परराष्ट्र नीति अपनाउनेछौँ भनेर हामीले लेखेका छौँ। अनि अमेरिकाको सुरक्षा नीति र स्वार्थ अनुसार धारा 5 को दफा 5.1, 4 र कम्प्याक्टको धारा 2 र दफा 2 र 7 मा यो कुरा उल्लेख छ। कतिपय मान्छे भन्छन् कहाँ लेखेको छ? म भन्छु महोदय यो पढ, नेपाली जनतालाई नछक्याऊ, म यहीँबाट चुनौती दिन्छु। म यी दफा र धाराहरू ती कथित यसमा कहाँ छ भन्नेहरूसँग म यहीँबाट चुनौती दिन्छु, म देखाइदिन्छु। एउटा अर्को आयोजनाको छनौट नेपालले गरेको हो नि भन्छ, होइन। एमसिसीको निर्देशनमा आयोजनाको छनौटको अध्ययन एमसिसीकै नेतृत्वमा भएको थियो। कार्ययोजना यसरी ल्याइयो, हाम्रो नेपालको प्रसारण लाइन जसरी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जुन राजमार्ग छ त्यस्तै गरी प्रसारण लाइन लाने भनेकोमा त्यसलाई बदलेर सिन्धुपाल्चोक जिल्ला प्रसारण लाइनमा छैन, तर मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत सिन्धुपाल्चोक जिल्ला पनि हालेको छ। किन? सिन्धुपाल्चोक जिल्ला चिनसँग जोडिएको छ। यो भनेपछि यसको अर्थ तपाईँहरूले बुझ्नुभयो होला। अनि नेपालले एमसिसीलाई चित्त बुझ्ने गरी र भारतको सहमति लिएर योजनाको छनौट गर्नुपर्छ। यो सम्झौताको अनुसूची 5 क र कार्यान्वयन सम्झौताको अनुसूची 2 खण्ड बीमा लेखिएको छ। अब म तपाईँहरू सबै पढे लेखेको व्यक्ति हुनुहुन्छ, यो सम्झौता अमेरिकासँग गरेको कि भारतसँग गरेको? दुई कुनै एउटा देशसँग गरेको सम्झौताले पैसा यदि दिएर यहाँ यो विकास सम्झौता मात्रै हो भने अनि भारतको अनुमति लिनुपर्ने के हो? यसले के देखाउँछ भने नेपाल भन्ने देश स्वतन्त्र होइन भन्ने अर्थ लाग्दैछ। अनि भारत र अमेरिकाले मिलेर नेपालमा दाइ गर्ने कुराको अर्थ लाग्छ। के देशभक्त नेपाली यसको लागि तयार हुन्छ? के हाम्रो राष्ट्र कसै देशको उपग्रह हो? होइन। अब अर्को, विद्युत प्रसारण लाइन र आयोजनामा उपयोग हुने भूमिमा मैले अघि भने, अब म यसको दफा भन्छु। एमसिसीको अनिश्चित कालसम्म नियन्त्रण हुने, नेपाल सरकारको नियन्त्रण र स्वामित्व नरहने। कम्प्याक्ट यो कहाँ लेखेको छ त? कम्प्याक्टको धारा 1 को 1.2 बी II दफा 1.2 र बीमा लेखेको छ। हाम्रो भूमिमा प्रसारण लाइन बनाउने अनि त्यसको सम्पूर्ण नियन्त्रण सरकारले छुन नपाउने गरी अमेरिकाको हुन जाने, अनि हाम्रो देशको रह्यो त क्षेत्रीय अखण्डता। नेपाल सरकारले असीमित अधिकार एमसिसीलाई दिने लेखेको छ त्यहाँ। असीमित अधिकार नेपाल सरकारले एमसिसीलाई दिने। सरकारले कुनै नीति निर्देशन दिन अनुगमन समेत गर्न नपाउने, मिलेनियम च्यालेन्ज अकाउन्टले कार्यालयलाई कुनै पनि दिन पाउँदैन। नेपालको कानुनमा त्यसो गर्न पाउने व्यवस्था छैन। नेपाल सरकारले आफ्नो अधिकार सम्पूर्ण रूपमा एउटा कुनै कम्पनी र आफूले खोलेको कार्यालयलाई दिने भन्ने दिन नपाउने, दिन पाउने व्यवस्था नेपालको कानुनमा छैन। सिधै नेपालको कानुन मिचिएको छ। एमसिए भनेको मिलेनियम च्यालेन्ज अकाउन्ट, जसको कार्यालय पाल्पा होटलमा छ। एमसिसी अमेरिकाको नियन्त्रण र निर्देशनमा चल्ने भन्ने बेलामा जनतालाई छक्क्याउनको लागि के भनेको छ भने हाम्रै सचिव त हो नि त्यसको प्रमुख, अनि सचिवले कसरी सरकारको कुरा मान्दैन? तपाईँलाई पनि लाग्ला हो त नि। सम्झौता गरेर त्यो मिलेनियम च्यालेन्ज अकाउन्टको कार्यालयमा लाई नेपाल सरकारले निर्देशन दिन नपाउने लेखिसकेपछि भोलि कुनै मन्त्री प्रधानमन्त्रीले निर्देशन दिन सक्छ? एउटा कुनै देशमा सम्झौता गरिसकेपछि त्यो सम्झौता लागू हुन्छ, त्यस्तो लेखिएको छ। एमसिसीले नेपाल सरकारलाई समेत सुझाव सल्लाह दिने र त्यसलाई नेपालले मान्नै पर्ने। इस्ट इन्डिया कम्पनीभन्दा खतरनाक भयो बा। अमेरिकाबाट नेपाल सरकारलाई तिमीलाई यो सुझाव सल्लाह भनेपछि नेपाल सरकारले मान्नै पर्छ। यस्तो पनि सम्झौता हुन्छ। विकास सम्झौता भने त दुई देशको करार हो। त्यो करारमा त्यो विकास निर्माण छँदासम्म त्यो हुन्छ। त्यहाँ भ्रष्टाचार नियन्त्रण गर्ने, कर्मचारी नियुक्तिमा निष्पक्षता गर्ने कुरा त कसले नगर्ने भनेको छ र? अमेरिकाबाट सहयोग लिनु हुँदैन मैले भनेको छैन। अमेरिका, चिन, जापान विभिन्न देशबाट, युरोपियन युनियनबाट नेपाल जस्तो मुलुकले सहयोग लिन सक्छ, तर त्यो सहयोग भनेको नेपालको स्वाधीनतालाई समाप्त गरेर लिन मिल्दैन। कोही कोही मान्छे भन्छन् यत्रो पैसा आएछ किन नलिने? मैले भन्ने गरेको छु, त्यसो भए कसैले म तिमीलाई सुनको सिंहासनमा राखिदिन्छु, तिम्रो आमाको चिरहरण गरेको तिमी हेर भनेपछि त्यो गर्न सकिन्छ? आफ्नो मातृभूमिको चिरहरण सुनको कुर्सीमा बसेर हेर्न सकिन्छ? त्यही हुन्छ एउटा सार्वभौम देशले गर्ने कुरा भनेर मैले त्यसको जवाब दिने गरेको छु। आयोजनाको सञ्चालन, नियन्त्रण, व्यवस्थापन तथा सुपर्वेक्षण सम्बन्धी अधिकारी एमसिसीमा रहने र उसले नीति निर्देशन एमसिसीले एमसिए नेपाल मार्फत दिने। यो यसमा पनि म दफा सफा अहिले समय धेरै लाग्ला म भन्दिनँ। एमसिसीले जुनसुकै बेला पनि सम्झौता रद्द गर्न सक्ने, तर कुनै दायित्व नलिने। नेपालले 30 दिनको सूचना दिएर सम्झौता रद्द गर्न सक्ने, तर धेरै दायित्व बोक्नुपर्ने र नेपालले पनि 13 अर्ब रुपियाँ त्यहाँ दिनुपर्छ। नेपालले 13 अर्ब रुपियाँ दिनुपर्छ, तर नेपाल सरकारको साइनबोर्ड रहँदैन योजना स्थलमा, त्यहाँ सबै त्यो लोगो एमसिसीको रहन्छ। बौद्धिक सम्पत्तिमा नेपालको कति पनि अधिकार हुँदैन, 100% एमसिसीको हुन्छ। अनि जुन 13 अर्ब रुपियाँ त्यहाँ दिएको छ, नेपालले त्यो अनुदान दिने त्यो एमसिसीलाई। यदि योजना असफल भयो भने त्यो पैसा फिर्ता आउँछ कि आउँदैन, यहाँ कहीँ पनि लेखेको छैन। नेपालको 13 करोड डलर जो मैले 13 अरब भने आयोजनाको लागि अनुदानको रूपमा दिनुपर्ने, तर बौद्धिक सम्पत्तिमा एमसिसीको असीमित र एकलौटी अधिकार हुने र जुन ब्याङ्कमा राखेको पैसाको ब्याज हुन्छ नि, त्यो ब्याज त्यो अमेरिकाको।
यसबाट के प्रश्न हुन्छ भन्दाखेरि यो योजना नेपालको हुँदै होइन भन्ने कुरा प्रश्न हुन्छ। आयोजनामा नेपाल सरकारले कुनै निकायलाई संलग्न गराउनु परेमा एमसिसीको अनुमति लिनुपर्ने, कुनै मन्त्रालयले त्यो त्यहाँ निरीक्षण गर्न नपाउने। आयोजनाको सञ्चालनमा रहने नागरिक समाज, गैर सरकारी संस्थाका प्रतिनिधिको छनौट नेपाल सरकारले गर्न नपाउने, एमसिसीले तोकेको प्रक्रियाबाट गर्ने। सम्झौतामा कुनै संशोधन गर्नुपर्ने भए नेपालको संसद तथा कुनै पनि प्रशासन प्रक्रियामा लैजान नपर्ने। कति खतरनाक। एकचोटि यो सम्झौता गरिसकेपछि यसका गोप्य सम्झौता त कसैले पढेकै छैनन्, संसदमा ल्याएको पनि छैन। यो सम्झौता एकचोटि गरिसकेपछि यसका जुनसुकै दफा पनि संशोधन गर्नुपर्ने भने नेपाल सरकारले सोध्नु पनि नपर्ने, संसदमा ल्याउनु पनि नपर्ने, जे लेखे पनि हुने। कहाँ जान्छ देश? एमसिए नेपालले एमसिसीको स्वीकृतिमा बैठक नै नगरी उसले काम गर्न सक्ने, एमसिसीले चाहेको जुनसुकै कुरा सम्झौतामा सहजै रहन सक्ने र त्यसबारे नेपाल सरकार र जनताले जानकारी कुनै पनि जानकारी नपाउने स्थिति हुने। यो सम्झौताको धारा 6 ग, कार्यान्वयन सम्झौताको धारा 4 दफा 5.4 10.7 मा उल्लेख छ। सम्झौता अनुमोदनका लागि प्रतिनिधि सभामा विचाराधीन रहेको अवस्थामा सम्झौताको एउटा प्रावधानमा रहेको ऊर्जा मन्त्रालयको नाम समेत हटाउने गरी संशोधन गर्न अर्थ मन्त्रालय एमसिसीका बीच पत्राचार भई अर्थमन्त्रीले प्रतिनिधि सभाको विशेषाधिकारको हनन पहिले गरिसक्यो। सम्झौतामा अनुमोदन भएकै छैन, अर्थ मन्त्रालयले पहिले यो दफा संशोधन भयो भनेर अमेरिकाले पत्राचार गरिसक्यो। योभन्दा मनपरी, योभन्दा राष्ट्रप्रतिको बेमानी के हुन सक्छ? अब यहाँ हल्ला गरेको छ नि, अनुमोदन गर्दा साथ यो लागू हुन्छ भनेको छ नि, होइन। नेपाल सरकारले सबै आन्तरिक शर्तहरू पुरा गरेको पत्र एमसिसीलाई पठाएपछि यो लागू गर्ने नगर्ने सर्वाधिकार एमसिसीलाई छ। नेपालको संसदबाट अनुमोदन हुने कुरा एकातिर लेखेको छ लागू हुने भनेर, अर्को त्यसभन्दा माथि एमसिसीको स्वीकृति पत्रलाई राखेको छ। यसबाट के हुन्छ भने नेपालको एउटा सार्वभौम सत्ता सम्पन्न संसदको समेत अपमान हुने प्रावधान कम्प्याक्टको धारा 7 दफा 7.3 मा छ। विद्युत उत्पादन, वितरण, महसुल निर्धारण एउटा स्वतन्त्र निकाय र कम्पनीको जिम्मा लगाउने प्रावधान राखिएको छ। त्यस्तो कम्पनी स्वदेशी हो कि विदेशी हो कि अमेरिकी हो कि कस्तो हो त्यहाँ केही लेखेको छैन। विद्युत प्रसारण लाइनको सञ्चालन कसले गर्ने त्यो पनि लेखेको छैन। र विस्तृत परियोजना प्रतिवेदन देऊ न हामीलाई भन्दाखेरि हामीलाई दिइएन। यसको अर्थ के हो भने कम्पनी एमसिसीले मन परी खडा गर्ने, उसले मन परी विद्युत महसुल लाद्ने, हामीमाथि फाइदाको लागि जे जे मन लाग्छ त्यही त्यही गर्ने यो स्थिति छ। अनि डलरको खेती गर्ने कोही कोही भन्छन्, यसबाट त हाम्रो काया पलट हुन्छ। आयोजना सम्झौताको बारेमा कुनै स्पष्ट कुरा खुलाइएको छैन। साझेदार बाहिरबाट ल्याउने भनेको छ, त्यो साझेदार को हो त्यो पनि छैन। एमसिसीको कारण कुनै क्षतिपूर्ति दिनुपर्ने अवस्था आएमा नेपाल सरकारले तिर्नुपर्ने, उसले काम बिगाऱ्यो भने नेपाल सरकारले क्षतिपूर्ति दिनुपर्ने र त्यहाँको कर्मचारीलाई नेपालको कानुनले गर्ने। अनि त्यहाँ कुन देशको मान्छे काम गर्न आएको छ त्यसको पासपोर्ट र नागरिकता पनि नेपाल सरकारले हेर्न नपाउने। आयोजनाका कर्मचारी एमसिए नेपालले नियुक्त गर्ने, एमसिए नेपाललाई निर्देशन एमसिसीले दिने। ठेकापट्टा कार्यान्वयन हेरदेशका हेरफेर, आदेश, नियमावली आदि सम्पूर्ण कुरा एमसिसीको पूर्व स्वीकृति बिना केही पनि गर्न नपाउने नेपाल सरकारले। अनि एमसिए नेपालको बोर्ड, त्यहाँ बोर्ड हुन्छ, त्यो बोर्ड नेपाल सरकारबाट स्वतन्त्र हुने, त्यसलाई पनि एमसिसीले चलाउने अमेरिकाबाट। आयोजनाका लागि आवश्यक सामग्री ठेकापट्टा गर्ने काम सम्पूर्ण रूपमा अमेरिकी कानुन अनुसार हुने। नेपालमा विकास गर्ने, ठेकापट्टा लाउने, यहाँ हल्ला गर्छ नेपाली जनताले यति फाइदा पाउँछ, सबै त अमेरिकी कानुन अनुसार हुन्छ। यो अब यसका उदाहरण दिनुहुन्छ भने एमसिसीसँग सम्झौता गर्ने पहिलो देश मडागास्कर थियो। मडागास्करमा त्यहाँको भूमि कब्जा गरेर सैनिक विद्रोह भयो, त्यो असफल भयो। श्रीलङ्काले, यहाँ दक्षिण एसियामा श्रीलङ्काले सम्झौता गरेको थियो, नयाँ सरकार आएपछि त्यसलाई भङ्ग गर्यो। बङ्गलादेशले त्यसलाई अस्वीकार गर्यो, लिनु भयो। अब यो दुई देश बिचको जुन सम्झौता छ, यो दुई देशको विकास सम्झौता चिनले पनि अरबौँ रुपियाँ दिएको छ, जापानले दिएको छ, अरू देशले दिएको छ। संसदमा सम्झौता पारित भएको छ कहिले? विकास सम्झौता त एउटा आयोजनाको लागि हुन्छ, सिद्धिन्छ। यसरी यो अर्को एउटा यसको खतरनाक कुरा छ, फेरि अत्यन्तै खतरनाक।
त्यो के हो भने अमेरिकाको हिन्द प्रशान्त रणनीति इन्डो पेसिफिक स्ट्राटेजी भन्ने छ, त्यसको सन् 1986मा अमेरिकी रक्षा मन्त्रालयको पुनर्संरचना सुन्ने ऐनमा त्यसको व्यवस्था भयो। नोभेम्बर 2019मा प्रकाशित स्वतन्त्र र खुला हिन्द प्रशान्त भन्ने दस्तावेजमा त्यसको चर्चा छ। डिसेम्बर 2017को राष्ट्रिय सुरक्षा रणनीति अमेरिकी रणनीतिको पृष्ठ 39मा एमसिसी अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भन्ने कुरा त्यहाँ लेखेको छ। जुन 2019को हिन्द प्रशान्त रणनीति त्यसको पृष्ठ 38देखि पृष्ठ 45सम्म विस्तृत रूपमा चर्चा गरिएको छ। मई 14 2019मा अमेरिकी उपसहायक मन्त्री डेभिड जे रान्स र फेब्रुअरी 2019मा अमेरिकी सहायक राज्य मन्त्री एलिस वेल्सले यो एमसिसी भनेको हाम्रो इन्डो पेसिफिक स्ट्राटेजी अर्थात् हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेर उहाँहरूले एकजनाले पूर्वी एसियाको भ्रमणको बेला भन्नुभएको छ, एकजनाले नेपालमै आएर भन्नुभएको छ। अनि नेपालमा भन्छ यो हिन्द प्रशान्त रणनीतिको कहाँ अङ्ग हो, अमेरिकी मन्त्रीले हो भन्छ, अनि नेपालमा होइन भने त्यो कुन चाहिँ अमेरिकी दलाल हो, त्यो मिल्छ? र यसरी मैले यति लामो कुरा किन गरेको भने यदि यो सम्झौता भयो भने नेपालको स्वाधीनतामाथि ठुलो आघात हुन्छ र हामी नेपालीले आजसम्म एउटा स्वतन्त्र नेपाली भएर जुन बाँच्न पाएका छौँ, हामी ठुलो अर्काको नियन्त्रणमा जान सक्ने खतरा उत्पन्न हुन्छ। र अहिले जसरी चीन, अमेरिका, भारत लगायतका कतिपय देशहरूको बिचमा जुन शक्तिको सङ्घर्ष भइरहेछ, हामी त्यो शक्ति सङ्घर्षको जाँतोमा पिसेर हामी हाम्रा छरछिमेकमा जुन द्वन्द्व र हिंसाको चपेटामा परेर बर्बाद भएका देश देखिरहेका छौँ, नेपाल त्यतातिर घचेटिन सक्छ। त्यसैले यो अत्यन्त गम्भीर कुरा हो र प्रत्येक देशभक्त नेपालीले यसको विरोध गर्नुपर्छ। यो सम्झौता सँगै गरेका अरू गोप्य सम्झौता प्रतिनिधि सभामा पेश गर, नेपाली जनतालाई देखाऊ। यसका हाम्रो राष्ट्रको हित विपरीत, हाम्रो राष्ट्रिय सुरक्षा विपरीतका प्रावधान संशोधन नभई यो गर्न पाइँदैन भन्ने आवाज उठाउनुपर्छ। हामी कुनै पनि देशको विरोधी छैनौँ। भारतले मेरो महान भारत बनाउँछु भन्ने त्यहाँको प्रधानमन्त्रीलाई छुट छ, चीनका राष्ट्रपतिलाई मेरो महान चीन बनाउँछु भन्ने छुट छ, अमेरिकालाई अमेरिका पहिलो, अमेरिका फर्स्ट भन्ने त्यहाँका राष्ट्रपतिलाई छुट छ। अनि हामी नेपाली जनता हामी स्वतन्त्र रूपमा बाँच्न पाउँ भन्ने छुट हामीलाई हुँदैन। हामीले त्यसो भन्दा अमेरिकाको विरोध गरेको, भारत विरोध गरेको भन्ने कदापि पनि हुँदैन।